विश्व हिन्दू परिषद विराटनगर शाखाले बंगलादेशमा हिन्दू समुदायमाथि भइरहेको शोषण र दुर्व्यवहारको विरोधमा प्रदर्शन गरेको छ। विराटनगरमा र्यालीको आयोजना गर्दै परिषदले विरोध प्रदर्शन गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
पछिल्लो समय बंगलादेशमा भएको राजनीतिक फेरबदलसँगै त्यहाँका हिन्दूहरू दिनहुँ दुर्व्यवहार र शोषणको सामना गरिरहेका समाचार र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यस्ता घटनाले विश्वभर रहेका हिन्दूहरूलाई एकताको सन्देश दिनु आवश्यक भएको बताउँदै परिषदले विराटनगर 9 स्थित पञ्चमुखी हनुमान मन्दिर परिसरबाट शान्तिपूर्ण र्याली निकालेको हो। र्याली हनुमान मन्दिरबाट सुरु भई मेन रोड गोल्छा चोक हुँदै जिल्ला प्रशासन कार्यालय मोरङमा पुगेर समापन भएको थियो। विरोध प्रदर्शनमा स्थानीयको व्यापक सहभागिता रहेको थियो। प्रदर्शनकारीहरूले बंगलादेशमा हिन्दूहरूको सुरक्षाका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु पर्ने माग गरेका छन्। साथै बंगलादेश सरकारलाई हिन्दू समुदायमाथि भइरहेको अत्याचारको तत्काल अन्त्य गर्न र दोषीलाई कानुनी कारबाही गर्न पनि आग्रह गरिएको छ। र्यालीको दौरानमा हिन्दूहरूको रक्षा होस्, शान्ति र सद्भाव कायम होस् जस्ता नारा लगाइएको थियो। प्रदर्शनपछि विश्व हिन्दू परिषदका प्रतिनिधिहरूले जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै अन्तर्राष्ट्रिय स्तरमा यो मुद्दालाई उठाउन आग्रह गरेका छन्। बंगलादेशमा हिन्दू समुदायमाथि भएको शोषणको घटनालाई लिएर विश्वभरि रहेका हिन्दूहरूबीच एकताको भावना जागृत भएको बताइएको छ। विराटनगरमा भएको प्रदर्शनले बंगलादेशमा हिन्दूहरूको हक र अधिकारको रक्षा गर्न अन्तर्राष्ट्रिय समर्थन जुटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ।